बच्चा बेच्छु अनि मार्छु भन्दै हिँड्ने एकजना महिला कति दिनपछि भेट्या हो।
हराएको बच्चा यिनै हुन्। विगत 15 दिनदेखि हराएको बच्चा अहिले भेट्दाखेरि बुवाले आफ्नो छोरीलाई यसरी माया गर्दै गरेको देख्दा मनै श्रिङ्ग हुने।
हेलो दर्शक नमस्ते। जहाँ चाहिँ बच्चा बेच्छु अनि मार्छु भन्दै हिँड्ने एकजना महिला, उहाँको श्रीमती, जहाँ चाहिँ इन्डियामा भेटिसकेपछि अहिले हामी इन्डिया जाँदैछौँ र उक्त आमा र बच्चालाई चाहिँ कस्तो अवस्थामा भेटिन्छ भन्ने विषयमा पनि हामी एकदमै त्यहाँ भेट्नलाई आतुर छौँ र अलिकति डर पनि लागेको थियो, जब कतै बच्चा बेची पो सक्यो कि भन्ने एक किसिमको त्रास पनि थियो होइन भाइ? तर जस मान्छे छ अरे भन्ने खालको खबर सुनेपछि हामी हतार हतार चाहिँ जाँदैछौँ होइन त। र साथमा हुनुहुन्छ हाम्रो विक्रम लिम्बू। अनि हामी अहिले ठ्याक्कै यो काँकरभिट्टा आइपुग्यौँ। हामीले हाम्रो गाडी राख्यौँ, अब हामी अर्को गाडीमा, उयो गाडीमा जाँदैछौँ। अब त्यहाँ गइसकेपछि कस्तो भेटिन्छ। के भयो के भयो? यो तल्लोपट्टि चाहिँ बेसी उयो हुन्छ होला होइन? यहाँ चाहिँ यो कारहरू ठुल्ठुलो।
यो बाटो पनि हुन्छ, पुरै हुन्छ यहाँ।
ए हो,
हुन्छ यो।
गुरु तपाईँ इन्डिया कि नेपालको?
म यहीँ यताकै हो, यो पानट्याङ्की नै हो।
पानट्याङ्कीकै हो।
इन्डियाको।
देख्नुभयो?
के छ अनि यहाँ?
फाइनली हामी चाहिँ नेपाल बोर्डर क्रस गरेर यो एसियन हाइवे नयाँ बाटो अहिले पुगेपछि थाहा हुन्छ। त्यो ठाउँमा पुगेपछि जुन ठाउँमा हामीलाई जानकारी आएको थियो अनि त्यहाँ पुगेर चाँडोभन्दा चाँडो चाहिँ रेस्क्यु गरेर चाहिँ लिएर आउनुपर्ने अवस्था रहेको छ। हामी जस जानु चाहिँ जाँदैछौँ, अबको केही समयपछि लगभग आधा घन्टापछि हामी पुग्छौँ होला। त्यहीँ पुगेर अब केही कस्तो छ सम्पूर्ण हामी देखाउँछौँ है त। ए यता बसेको रहेछ नि त मान्छे त, बच्चा पनि रहेछ साथमा। हामीले खोजेको मान्छे चाहिँ उहाँ नै हो, यहाँ बहिनी बच्चा पनि छ साथमा। अनि अहिले जब यो इन्डियाको चाहिँ यो पानी ट्याङ्की साइडमा अहिले चाहिँ जब सरकारले चाहिँ एकदमै टाइट गरिसकेपछि यो ठाउँ एकदमै धेरै भिड हुने ठाउँ हो। तर अहिले अब जुन किसिमको भन्सार चाहिँ एकदम टाइट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ उदीको मार्केट चाहिँ लगभग लगभग ठप्प ठप्प भएको चाहिँ हामीले बुझ्यौँ। किनभने वरिपरि हेर्दाखेरि योभन्दा पहिला म आउँदाखेरि यो ठाउँमा यति धेरै बिजी हुन्थ्यो, यति धेरै मान्छे हुन्थ्यो, तर त्यति धेरै मान्छे चाहिँ भएको पाइएन। अनि खचाखच हुन्थ्यो क्या यहाँनिर, साँच्ची भन्नुपर्दा रिक्साहरू त्यत्तिकै होइन त्यति धेरै हुन्थ्यो। तर अब यहाँ वरिपरिको आसपास सबै हेर्दाखेरि चाहिँ त्यस्तो भिड पनि देखिएन क्या। इन्डिया आउँदाखेरि म प्रायः इन्डिया आइरहेको छु अनि प्रायः बोर्डरमा चाहिँ लगभग लगभग नेपालीहरूले धेरै नै भिड गरेको हुन्थ्यो र यहाँको पसलहरू पनि राम्रोसँग चलेको हुन्थ्यो। अब अहिले चाहिँ जुन भन्सार चाहिँ एकदमै कडा गरेको कारणले गर्दाखेरि र ट्याक्स तिर्नु परेको कारणले गर्दाखेरि खासै नेपालीहरू चाहिँ आएर यहाँनिर किनबेच गरेको र चाहिँ किनमेल गरेकोहरू चाहिँ देखिएन। अनि लगभग लगभग यहाँको कतिपय सटरहरू त बन्द पनि भएको रहेछ। अनि त्यसपछि बजार चाहिँ लगभग लगभग ठप्प नै भएको देखियो। हामीले यति कुरा चाहिँ फरक पाइयो। यो नि अहिले त नि यताउति त मान्छे सुखाराम रहेछ त नि यहाँ त।
ए, यहाँ त त्यस्तै हो नि अब।
पहिला त नि यहाँ त नि साह्रै भिड हुन्थ्यो त।
हुन्थ्यो, अहिले अलिकति सिजन अफ छ।
हामीले खोजेको मान्छे होइन सिक्किममा रहेछ। अनि त्यसपछि अब भेट्यो अनि राम्रै भयो। कति राम्री क्या, यति राम्री प्यारी छोरी। 14 दिनपछि बल्ल छोरीलाई बाउले खोज्दा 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 आज भेट्यो होइन। अन्त कति समयपछि बाउलाई भेट्यो यार। अहिले चाहिँ हामी गाडीभित्र चढिसक्यौँ, जुन हराएको बहिनी र बच्चा भेटिसकेको अवस्था छ। पछाडिको सिटमा बसेको छ उहाँको श्रीमानसँगै। अनि अहिले चाहिँ हामी जुन यो गान्तोक स्ट्यान्डबाट चाहिँ हामी नेपालतर्फ लागिसकेका छौँ। अनि यहाँबाट चाहिँ अब फेरि डकुमेन्ट देखाएर फेरि हामी चाहिँ नेपाल पुग्छौँ। त्यसपछि अरू के के कुराहरू सोध्नुपर्ने कुराहरू अनि त्यसपछि बाँकी कुराहरू चाहिँ हामी उतै पुगेर गर्छौँ। अनि हामीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो गुरु हुनुहुन्छ, के नाम पऱ्यो तपाईँको?
राजेश कार्की।
राजेश कार्की हुनुहुँदो रहेछ। जस उहाँले हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। अब यहाँनिर चाहिँ ठ्याक्कै हामी यो स्ट्यान्ड, यो चाहिँ के अरे चेकिङ पोस्ट होइन त, चेकपोस्टमा चाहिँ हामी आइपुग्यौँ। अब निकै लामो जाम लागेको जस्तो देखिन्छ, तर आसाम सिक्किम त धेरै ठाउँ जान्छ यहाँबाट। यता यो चाहिँ तल्लो बाटो होला होइन, पुरानो, यो पुरानो बाटो हो भने, यो पुरानो बाटो हो भने अब अहिलेको नयाँ एसियन हाइवेबाट खुलेको चाहिँ यहाँ माथि भयो नि त।
पुरानो पुरानो बाटो यो चाहिँ। धन्यवाद। पुनः पठान।
यो सिटी सफारीहरू चाहिँ यहाँ तलबाट चलाउँदो रहेछ होइन, यहाँबाट छिर्दो रहेछ।
हजुर, सिटीहरू चाहिँ यताबाट चल्छ, यताबाट चाहिँ गाडीहरू जान्छ।
यता माथिबाट चाहिँ गाडीहरू मात्रै होइन।
हजुर, गाडीको पनि लाइनहरू पुरा अहिले जाम, चेकिङ बेसी छ अहिले।
ओ
बहुत सास्ती हो यो 4-5 दिनदेखि चाहिँ साह्रो गाह्रो भइरहेछ हामीलाई पनि।
लास्टै गाह्रो है चेकिङ एकदम। आजभोलि पहिलाभन्दा एकदमै धेरै चेकिङ गर्दो रहेछ नि।
हजुर, एकदमै बेसी चेकिङ गरिरहेछ। खास गरी चेकिङ त गर्नु, तर अलिक छिटो छिटो गर्नु नि। अब हामीलाई त चेकिङ गर्दा पनि हामीलाई फरक त पर्छ।
अहिले त मान्छे ओह्रालेर गोजी छामछाम छुमछुम त्यो एयरपोर्ट टाइपको स्क्यानहरू पहिला थिएन नि।
हो, त्यस्तै खालको थिएन। अब अहिले चाहिँ स्क्यान एटलिस्ट गोजीमा पनि पुरा तलासी गरिरहेको छ, गाडीको पनि यता कुना काचा सबै हेर्छन्।
के भएर यस्तो भएको?
ए मान्छे झोलै नभए पनि मान्छे ओर्लिनु पर्ने रहेछ नि,
अनि मेन कुरा चाहिँ अब अहिले उतारेर एकछिनको अगाडिमा यसो जाने हिँड्नै पऱ्यो त्यस्तो खालको।
हिँड्नै पर्यो। जस अहिले चाहिँ अब इन्डिया छिर्नको लागि निकै कडा चेकिङ भएको पाइयो। अनि अर्को कुरो जुन त्यो झोलाहरू पनि स्क्यान गर्ने मेसिन पहिला त राखेको थिएन नि त होइन,
हजुर, पहिला थिएन, अहिले बिचमा राखेको थियो, तर राखे पनि अलिक त्यति साह्रो चेकिङ थिएन, नर्मली यसो हेरेर छोडिदिने गरेको थियो।
चेकिङ त भएको थिएन।
अहिले चाहिँ एकदमै बेसी भइरहेछ।
ए
अहिले हेर्नु गाडीको लामो जाम कस्तो भइरहेछ। अब एउटा गाडीमा लगभग 5 मिनट 10 मिनट टाइम बनाएपछि यस्तो कसैको एयरपोर्ट जानुपर्ने हुन्छ, कसैको कस्तो हुन्छ, इमर्जेन्सी हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ।
इमर्जेन्सी हुन्छ।
तर अब यो केही छैन, बरु लाइनबाटै जानुपर्छ। यस्तो गर्दा कतिजनाको फ्लाइट पनि छुट्नु सक्छ होइन। अहिले गाह्रो चाहिँ एकदम असाध्यै भइरहेछ।
जस अब अहिलेको सन्दर्भमा अहिले चाहिँ अब पहिलाको हेरी पहिला जस्तो थियो त्यस्तो रहेन रहेछ।
हजुर,
अनि जस्तो यो नेपाल सरकारले यो जुन यो ट्याक्स चाहिँ एकदमै कडाइ गरेपछि यता यो यता इन्डियापट्टिको बजारहरू पनि अलिकति ठप्प भएको जस्तो बुझ्यो नि।
अहिले धेरै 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 पहिलाको हेरिकन धेरै कम्ती हुँदै जाँदैछ। अब मान्छेलाई अब आफ्नो घरको यसो सरसामान लिनलाई आउनलाई अब त्यो नर्मली आउनु पऱ्यो नि।
भयो। तर अब त्यो पहिला त डेली जस्तो व्यापारीहरू आउँथे नि, आउने जाने गर्थ्यो, त्यो चाहिँ अहिले कम भएछ नि।
हजुर हजुर हजुर, व्यापारीहरू एकदमै उयो भइरहेछ,
हजुर, जस नेपाल सरकारले र यता इन्डिया सरकार दुइटैबाट कडाइ भएपछि, तर अब अहिले त यसो विचार गर्दाखेरि पहिला पहिला त यो जति पनि पानी ट्याङ्कीको मार्केट इन्डियातिरको मार्केट त अनि नेपालीले भरेको रहेछ नि त होइन, बुझ्यो नि त यो त।
बढाइ भएछ एकदम पुरै नेपाली क्या। अब यो खास गरी भन्नुपर्दा पानीट्याङ्कीको बजार भनेको नेपालकै एउटा कस्टमरको बाटो हेरेर बसेको हुन्छ होइन। तर अब अहिले नेपालबाट आउनलाई कम्ती भइसकेपछि यहाँको व्यापारीहरूलाई चाहिँ नोक्सान चाहिँ भएको छ, धेरै नै नोक्सान भएको छ।
नोक्सान त होइन, धेरै नै नोक्सान भयो होला,
उनीहरूलाई मात्रै होइन, हामी जस्तो गाडी कुदाउने अरे सबैलाई नै साह्रो परिरहेछ होइन।
साह्रो परिरहेछ होइन।
हाम्रो यहाँको व्यवसाय चाहिँ अब हामीलाई पनि गाह्रै छ
तर अब ट्याक्स गराएको एक हिसाबले राम्रै पनि हो।
होइन। नियम बनाउनु ठिकै छ, चेकिङ गर्नु पनि ठिकै छ, चेकिङ हुनुपर्छ होइन। नराम्रो काम गलत काम पनि यसको आडमा पनि भइरहेको थियो होला पहिला। अब त्यस्तो चाहिँ कडा त्यो गर्नु राम्रो हो, तर यसलाई सहज भने त्यही चेकिङलाई अलिक छिटो छरितो गऱ्यो भने चाहिँ सबैलाई सहज हुन्थ्यो होला भन्ने कुरो क्या जनमानस।
एकदमै हामीसँग हुनुहुन्छ गुरु, के नाम भन्नुभयो?
राजेश
राजेश कार्की हुनुहुन्थ्यो र ए कार्की छेत्री।
राजेश छेत्री भन्छु हामी, अब खास गरी कार्की छेत्री।
जस हामी जुन यो गान्तोक स्ट्यान्ड आइसकेपछि जुन हराएको आमा छोरीलाई भेटिसकेपछि चाहिँ हामी यहाँ पुग्दाखेरि आमा छोरी लिन त आयौँ, तर म चाहिँ अब यो नर्मली इन्डिया आइराख्ने चाहिँ गइराख्ने भएको कारणले गर्दाखेरि योभन्दा पहिलाको समयमा आउँदाखेरि चाहिँ यो ठाउँमा साँच्ची भन्नुपर्दा त्यो खुट्टा टेक्ने ठाउँ पनि हुन्न थियो कि, त्यस्तो खचाखच हुने ठाउँ।
हजुर,
तर अहिले चाहिँ के डिफ्रेन्ट देखियो भने जब मान्छेहरू चाहिँ सामान किन्न चाहिँ अलिकति कमै मात्रै आएको पाइयो होइन। अब
अहिले मान्छे खास गरी बजार गर्न आउने चाहिँ एकदम न्यून जस्तो जिरो जत्तिकै भएको छ होइन।
जिरो जिरो जति नै भएन। अब पहिला पहिला त यस्तो हुन्थ्यो नि त, अब इन्डियामा सामान सस्तो पाउने भनेर इटलीदेखि पनि मान्छेहरू आउने हुन्थ्यो होइन, अब भाँडै पिटेर भए पनि।
अब आउँथ्यो हजुर,
अब अहिले आउने भनेको यो फाटाफुट्ट यसो अलिअलि
जो यो आवश्यक छ कहीँ कतै गएर आएको होला त्यस्तो मान्छेहरू मात्रै आवाज भइरहेछ। तर नर्मली यसो सपिङ गर्न आउने के गर्ने भने चाहिँ एकदमै झन्डै झन्डै नबराबरकै बन्द हो।
जस अहिले घरको लागि यसो थोरै सपिङ गर्ने भनेको यही नाका नाकामा बस्नेहरू, बोर्डर बोर्डरमा बस्नेहरू अलिअलि आउने जाने
नाका नाकाहरूको यसो अलिअलि आउने जाने गर्नुहुन्छ। व्यापारीहरूले पनि लगेको सामानको अब भन्सारहरू पुरा कडाइ हुन्छ।
कडै हुन्छ। अनि त्यो
नर्मली मान्छेले चाहिँ लिएर जानुपर्दा त्यस्तो पहिला जस्तो 100 रुपियाँकै सामान मात्रै भन्दा बेसी लानु पाइँदैन भन्ने चाहिँ होइन। रासन आफ्नो घरको माने साँच्चै आफ्नो घरकै आवश्यकको चिजहरू लगेछ भने त्यहाँ भन्सारमा त्यस्तो टाइट चाहिँ गर्दैन।
सामान लिएर जति पनि जान पाइयो गर्दैन त धेरै।
यसो हेरेर माहौल पनि मान्छेलाई पनि चिन्छ होइन, व्यापारी हो कि यो
तर धेरै भयो, धेरै छ भने त ट्याक्स त तिर्नै पर्छ, तिराउँछ होला होइन।
माने एउटा चिजलाई तपाईँलाई 2 दर्जन 5 दर्जन छ भने चाहिँ त्यो व्यापारीको हिसाबमा गइहाल्यो नि। जब 2 किलो चिनी, 5 केजी चिनी, 2 किलो दाल, 2 पोका तेल, यस्तो यस्तो रासन पानी लान्छ भने त्यसलाई त त्यो व्यापारी भन्नु मिलेन नि त।
जस्तो अब साबुन पनि बन्डलै लाने, कार्टुन कार्टुन लाने,
बन्डल बन्डल कार्टुन कार्टुन लाने त्यस्तो गरेर त्यो चाहिँ व्यापारीमा आइहाल्यो। तर 1 दर्जन लाने, 6 पिस लाने त्यो त आफ्नो घरको लागि, घरेसी कामको लागि, घरको युजको लागि लान्छ नि त।
आफ्नो घरको। ए भनेपछि यो कुरा बुझ्यो होइन त।
हजुर,
भनेपछि पहिलाको जस्तो त्यो नियमित त्यो व्यापारीहरू आउने, दिनमा 10 चोटि चाहिँ ओहोरदोहोर गर्ने होइन, त्यो चाहिँ कम भयो होइन।
त्यस्तो चाहिँ कम्ती भयो।
जस यो कुरा चाहिँ हामीले फरक पायौँ अहिलेको चाहिँ बालेन सरकारले गरेको परिवर्तन। यो अहिले गाडीको लाइन देखिराख्नु भएको छ र यो चाहिँ अब चेकिङ अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि यहाँ यहाँनिर चेकिङ चाहिँ एकदमै जाम परेको अवस्था पनि हामीले बुझ्यौँ। अनि अर्को कुरो के बुझ्यौँ भने चेकिङ भएको राम्रो हो, अनि जुन किसिमको कडाइसँगले अब गाडीको कुना कप्चा पनि चेकिङ भएको राम्रो हो। यो कुराले चाहिँ के सन्देश दिन्छ भने त्यो जो जब लागु औषध त इन्डियाबाट चाहिँ इन्डिया बोर्डरमा चाहिँ म्याक्सिमम् होइन, इन्डिया बोर्डरमै चाहिँ
हजुर, इन्डियाबाटै प्रायः लागु औषधहरू जाने गर्छ नेपाल।
हो हो
अनि त्यो चाहिँ कडाइको साथ लागु भएको छ। र अहिले प्लस इन्डियामा पनि अहिले गभर्मेन्ट चेन्ज भएको कारणले गर्दाखेरि अब यहाँ पनि अहिले लागु औषधको लागि पुरा कडाइ गरेर पक्रिने धरपकड गर्ने बेसी भइरहेछ। भन्नुको मतलब चाहिँ राम्रै कुरा हो, किनभने गलत यो नसालु चिजले त देशलाई नै खोक्रो बनाइराखेको छ नि।
राम्रै कुरा
जुन देशकैले खाओस् न होइन, तपाईँको नेपालको इन्डियाको कुनै पनि तर कसैको भविष्य त बिग्रिरहेको छ नि त।
खाओ जसले खाओस् बिग्रिरहेको हुन्छ नि त।
त्यसको लागि त यो रोकथाम राम्रो गरिरहेछ।
यस
तर अब यो पनि कडाइ हुनु त राम्रो हो। तर मैले चेकिङ गरोस्, राम्रोसँगले चेकिङ गरेर ठिक छ, तर छिटो छ त अलिक छिटो स्पिड गर्दैदेखि चाहिँ आउने जाने मान्छेलाई पनि सहज हुन्छ भन्ने कुरा हो।
अलिकति अब यस्तो होला नि त, अब भर्खर भर्खरदेखि सुरु भएको छ, अलि पछिबाट चाहिँ केही अपडेट हुन्छ होला होइन।
हजुर, सायद आशा गरौँ।
जस अब इन्डिया नेपालको बोर्डरमा यतिको हुनु चाहिँ पर्ने चाहिँ हो होइन।
हो होइन, चेकिङ चाहिँ टाइटै हुनुपर्छ, गलत सामान जानु भएन होइन। उहाँहरूलाई पनि गलत मान्छे हिँड्नु भएन, उही बाटोमा टेरिजम पनि हिँड्नु सक्छ होइन। त्यस्तोको लागि निगरानी गर्नु त राम्रै हो, किनभने हामी नै काहीँ फस्नु सक्छौँ, त्यस्तो यिनीहरूको शिकार हुनु सक्छौँ होइन।
राम्रो
त्यसले गर्दा यस्तो टाइट हुन्छ राम्रो हो, तर अब अलिक छिटो छरितो भएदेखि चाहिँ राम्रो भन्ने कुरा मात्रै।
राम्रो हुन्थ्यो नि त। जस हामी यो इन्डिया बोर्डरबाट चाहिँ यो चेकिङ भइरहेको अवस्थाहरू तपाईँहरूमाझ देखाइरहेका छौँ। अब अहिले चाहिँ अब गाडीहरू चाहिँ एकदमै ताती लागिरहेको अवस्था आउँदो रहेछ। यहाँ निकै समय पर्खेपछि चाहिँ चेकिङ भयो। चेकिङ पनि महाकसम यति कडा चेकिङ भयो कि गोजी छाम छाम चुमचुम यो गाडीको चाहिँ सिटहरू सबै छाम छाम चुम पल्टाइ सोल्टाइ, जस्तो यो गाडीको चाहिँ यो सामान राख्ने हुन्छ नि अगाडिको यो अगाडिको यो भागहरू यिनीहरू सब कोट्याएर है। बाँकी कुरा तपाईँ दिनरात हिँड्नेलाई पनि पुरै होइन लास्टै चेकिङ चाहिँ एकदमै एकदमै कडा रहेछ।
पुरै हेरेर
अनि अब ब्याग त सबै स्क्यान भइहाल्यो, मान्छेको सबै बडी चेक सब सब हुँदो रहेछ। र हामी चाहिँ ठ्याक्कै यो अब फेरि नेपाल बोर्डरको चाहिँ ठ्याक्कै आयौँ, नेपालमा पनि चेकिङ हुन्छ अनि त्यसपछि मात्रै हामी पारी पुग्छौँ, नेपाल पुग्छौँ भनौँ न।
अहिले नेपाल आइसक्यौँ,
नेपाल त आइसक्यो, अब यहाँ फेरि यो चेकिङ अथवा केही होला नि त तपाईँहरूको होइन यहाँ?
यहाँनिर यसो घुमेर।
ए इमिग्रेसन। अहिले चाहिँ ठ्याक्कै हामी काँकरभिट्टा आइपुग्यौँ। अनि हाम्रो जुन हराएको बहिनी चाहिँ यहाँनिर गाडीबाट ओर्लिँदै गरेको अवस्था। उता बाउले छोरी छोडेको छैन, छोरीले बाउ छोडेको छैन, कति दिनपछि भेट्या हो होइन। माया भन्ने कुरा चाहिँ छोरीले बाउलाई कतिसम्म गर्दो रहेछ भन्ने कुरा मजाले देखिन्छ। अनि हाम्रो गुरुलाई धन्यवाद छ है, म तपाईँलाई कन्ट्याक्ट गर्छु ल। अनि त्यसपछि हाम्रो बिक्लुङ्गा लु यो हाम्रो गाडीभित्र बस्नु बस्नु,
पैसा भाडा
उहाँलाई दिनुपर्छ ल।
कति दिनु पर्यो?
कति भयो भाडा भन्दै हुन्थ्यो? 1500 भन्दै हुनुहुन्थ्यो। हराउने बहिनी चाहिँ के अरे सिक्किमबाट चाहिँ आज आइपुग्नु भयो। काँकरभिट्टाबाट हामी सिधै जान्छौँ, यहाँ हराएको बहिनी अनि नानीलाई भेटेर यहाँ भाइको घरसम्म हामी पुर्याइदिन्छौँ। सबैजना निस्क्यो? ल त्यो ढोकाहरू लगाऊ, ढोकाहरू ढोकाहरू लगाऊ है। आजभन्दा केही दिन अघि हामीले एउटा भिडियो पस्केका थियौँ जहाँ चाहिँ श्रीमानले आरोप लगाएका थिए मेरो श्रीमतीले बच्चा बेच्छु भन्थ्यो, मार्छु भन्थ्यो, हुँदाहुँदा त्यतिकै हराएको अवस्था थियो छ भनेर चाहिँ हामीलाई खबर गरेको थियो। अनि अहिले उक्त भिडियो लगाइसकेपछि यी बहिनी इन्डियाको सिक्किममा भेटियो। अब सिक्किमबाट आज नेपालसम्म आइपुग्यो, बच्चा पनि साथमै थियो है। अब उहाँले के आखिर बच्चा बेच्नै खोज्या हो त भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। म सुरुमा अब उहाँले आरोप लाउनु भएको थियो, यो साँचो के हो म बहिनीसँग सोध्छु। बहिनी नमस्ते, के नाम?
नमस्ते। आशा फुदुङ।
अनि बच्चा त बेच्छु मार्छु भन्नुहुन्थ्यो अरे त,
होइन, मैले त्यस्तो केही पनि भनेको थिइनँ। मैले त्यस्तो मेरो बच्चा बेच्छु भनेर पनि हिँडेको होइन म।
कोसँग गयो त सिक्किममा? को आफ्नो मान्छे छ, दिदीबहिनी?
छैन, सिक्किममा आफ्नो मान्छेहरू त कोही पनि छैन।
नढाँटी भन्नु, अब जे थियो कोसँग जानुभएको थियो, किन जानुभएको थियो भन्नुहोस् ल।
म यहाँदेखि निस्केको चाहिँ उहीसँग निस्केर गएको थिएँ, विनोदसँगै निस्केर गएको थिएँ।
विनोदसँग? विनोद भन्ने चाहिँ को हो?
म उसँग भागेर गएको थिएँ।
अनि किन भाग्यो त? बुढाले भाग भनेको थियो?
त्यो त थिएन।
बुढाले चाहिँ घरमा टर्चर गरिरहेको थियो,
भोलि जानु छ भने आज जस्तो चाहिँ झगडा भएको थियो।
झगडा भएको थियो? के विषयमा?
हजुर, अब बिहानै मैले खाना पस्केर दिएको थिएँ उसलाई, अनि उसले नखाने भनेर भन्यो। अनि त्यो खाना मैले त्यतिकै राखिरहेको थिएँ। अनि नन्दसँग उता दमक पुगेर आयौँ, कपडाहरू पनि किन्यौँ। आइसके कपडाहरू किनेर आउँदाखेरि लगभग 4 बजेको थियो। अनि त्यहाँदेखि फर्केर आउँदाखेरि खाना उसको त्यतिकै थियो, उनीहरू साधु होली गएको थियो भाइसँग, त्यत्तिकै रहेको थियो। अनि त्यो खाना बनाउँदाखेरि उसलाई पनि मैले दिएकै हो, उसले नखाएको। अनि 4 बजीसम्म खाना खाएन। अनि मैले त्यसपछि भान्जीहरू थियो, भान्जाहरू थियो, नानी अब छोरा थियो, उसको जेठी बुढीपट्टिको छोरा पनि थियो। अनि उसलाई उनीहरूले भोक लाग्यो भन्यो, अनि खाना भएको त्यही थालमा भएको खाना थियो। अनि मैले उसलाई दिएँ, उनीहरूलाई दिएँ। उनीहरूलाई दिँदाखेरि ऊ अलिक पछि आइपुग्यो। आइपुग्दाखेरि मेरो खाना खै भनेर सोध्यो, 4 बजी आइपुगेको थियो। अनि मैले भने खानाहरू त नानीहरूले भोक लागेर मैले नानीहरूलाई दिएँ भनेर मैले पनि भनेँ। घाँस काटेर भर्खर नन्दसँग आएको थिएँ बारीदेखि, अनि नानीहरूले खाँदै पनि थियो। अनि त्यसपछि उसले भन्यो मेरो भाग खाएर अघाइस् होला, तैँले आफै मासु ल्याइस् आफै खाइस्, तेरो पैसा ल्याएको आफै जेसुकै गरेर खाइस्, त्यही मेरो भाग खाएर अघाइस् होला भन्ने कुरा भयो।
कसले यहाँ बुढाले भन्यो?
त्यस्तो भन्नुभयो। अनि मैले भने भात बिग्रेर जानु भन्दाखेरि नानीहरूले खाएकै राम्रो हो भनेर मैले पनि भनेँ उसलाई। अनि त्यसो भन्दाखेरि
अरू के के टर्चर दिन्थ्यो बुढाले ल भन्नुहोस्? आज तपाईँकै कुरा सुन्न आएको हामी।
अरू त के हुन्थ्यो, सधैँ खाना खानु जति राति आए पनि मैले उसलाई सँगै पर्खेर मात्रै खान्थेँ। खाना अनि उसँग खाइनँ भने नि तेरो कुन बुढासँग खाइस् भन्ने उसले त्यस्तो कुराहरू चलाउँथ्यो।
खाना खाँदा पनि पर्खेन भने
उसले त्यस्तो कुरा गर्थ्यो। अनि
कुट्थ्यो कि कुट्दैन थियो?
कुट्थ्यो पनि, कुटाइ पनि खाएको पनि छु। कुटाइ खाएर
आजसम्म कतिचोटि कुट्यो?
आजसम्म पहिला पहाडमा हुँदा नि कुटाइ खाएको थिएँ।
पहाडमा हुँदा कतिचोटि कुट्यो, यहाँ आउँदा कतिचोटि कुट्यो?
यहाँ हुँदाखेरि एकचोटि खाना बनाउँदै गर्दाखेरि कुटेको थियो। एकचोटि रुममा बसिराख्दाखेरि पनि हाम्रो सानो ग्याङ ग्याङ गुङगुङ हुन्थ्यो, त्यतिखेर नि पिट्नुहुन्थ्यो। अनि त्यतिखेर मैले यहाँ कुटाइ खाँदाखेरि चाहिँ तल दिदीकोमा गएको थिएँ म। अनि तल रिता दिदीकोमा गएको थिएँ। त्यतिखेर नन्द अनि मेरो भाइहरू सबैजना आउनुभएको थियो। त्यतिखेर नि त्यहाँदेखि पनि
त्यहाँ पनि कुट्यो?
कुट्नुभयो। अनि खाट म भोलि मात्रै आउँछु, यता नानी ल्याइदिनु भनेर मैले भन्दाखेरि उसले जबरजस्ती खाटदेखि झराएर तानेर हिर्काउँदै उयो गर्नुभयो। अनि त्यसपछि म आएँ। अनि आएपछि
खाना खानु नपर्खिँदा पनि कुट्ने गर्थ्यो?
खाना खानु नपर्खिँदा त पिट्नु हुँदैन थियो, कराउनु चाहिँ हुन्थ्यो।
के भन्थ्यो?
तँ एक्लै खाने भइस्, तेरो कुन बुढासँग खाइस् भन्ने कुरा भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो। अनि
त्यो नानी बेच्छु चाहिँ तपाईँले भन्नुभएको रहेछ नि त, किन?
मैले त्यस्तो कुरा मैले कहिले गर्दिनँ थिएँ। ऊ र हामी रुममा जिस्किएर बस्थ्यौँ। त्यतिखेर चाहिँ मैले अन्जानमा नानी उयो गऱ्यो भने के गर्नुहुन्छ बुढा भनेर मैले त्यो शब्द चाहिँ उसँग रेला रेलामा भन्थेँ।
नानी बेच्यो भने के गर्नुहुन्छ भने?
अनि त्यो चाहिँ उसँग नि जिस्किन्थेँ। अनि उसले पनि भन्थ्यो ए मेरो नानी हो, ठुलो भएपछि आफै आउँछ, तैँले जहाँ लगे जे गरे नि मसँग खोजेर त आइ त हाल्छ भनेर।
त्यो सिक्किम जानुभयो नि, के अब श्रीमानको टर्चर सहन नसकेर चाहिँ अब म अर्कैसँग चाहिँ अब राम्रैसँग जिन्दगी चाहिँ बनाउँछु भनेर भन्ने हिसाबले जानुभयो हो?
हजुर,
अनि त्यो मान्छे राम्रो रहेछ?
त्यो मान्छेको बारेमा उनीहरूले जति जे भने पनि त्यस्तो चाहिँ होइन रहेछ। उसको घर फ्यामिलीसँग कुरा चाहिँ भएको रे, हुँदै पनि त्यो बुढी भनेको लिएर आएको 6 दिनमा उनीहरूले फिर्ता लगेको रहेछ।
उसको पनि बुढी रहेछ नि त।
अनि त्यो केटी पनि अरूसँग बोल्थेछ, अरूसँग उयो गर्दैछ। उनीहरू नबोलेको 1.5 वर्ष भएको थिएछ। उनीहरू कन्ट्याक्ट पनि भएको 1.5 वर्ष भएको थिएछ।
ऊ चाहिँ उताकै नागरिक हो, सिक्किमकै
होइन, त्यो केटी पनि ओखलढुङ्गाकै हो। त्यो केटा होइन, त्यो केटा ओखलढुङ्गाको हो।
होइन? केटा चाहिँ के भनौँ न, विनोद विश्वकर्मा होइन?
हजुर, विनोदै हो। हजुर।
ओके, मैले यही बुझेँ। अब भाइ, अब तपाईँले अस्ति लगाएको आरोप ठिक छ, बहिनीले जिस्केर भनेछ कोठामा होइन, तपाईँलाई त्यो मनमा लाग्यो।
हजुर हजुर हजुर
एउटा कुरा नि, सानो कुरा क्या, खाना खानलाई नि श्रीमान कुर्नु पर्दैन क्या, श्रीमती कुर्नु पर्दैन क्या, भोक कुर्ने हो क्या।
हजुर हजुर। हुनु त हो। हजुर, हुनु चाहिँ होइन। हजुर हजुर
खाना खानलाई नि भोक प्यारो हुन्छ क्या। अनि खाना खानु चाहिँ मलाई पर्खिनुहोस् भनेर त्यो के के भनेको, सानसानो छोरी मान्छे हो, सानो कुरामा पनि रिसाउँछन्, चित्त दुखाउँछन् होइन।
हजुर
त्यही कुराहरूले उनीहरू चाहिँ मनमा एक लिन्छन्। बिस्तारै बिस्तारै तपाईँले सम्झाउनुहुन्छ, त्यो उनीहरूले रिस गर्छन् होइन।
हजुर
अनि राम्रो कुरा भन्दा नि नराम्रो सुन्छन्।
हजुर।
अनि अन्तिममा घर परिवार बिग्रिने कसको त? आफ्नै होइन।
आफ्नै त आफ्नै हो।
तर पनि अब धेरै पहिल्यैदेखि के, अब पहिलाभन्दा पनि दमक झर्नुभन्दा अगाडिदेखि नै त्यो केटासँग बोल्थेँ, मलाई थाहा हुन्छ नि त।
होइन, म
अब होइन
एकछिन एकछिन,
त्यतिखेर म बोलेकै थिइनँ। जब चैत अन्तिम अन्तिमदेखि मात्रै म उसँग बोलेको हो। तपाईँ त्यस्तो नराम्रो आरोप लाउनु पाउनु हुँदैन।
अनि एकछिन एकछिन एकछिन, अब यो ल चैत अन्तिम अन्तिमबाट बोल्नु भएन, तर तपाईँ श्रीमान हुँदा हुँदै चाहिँ किन बोल्या कुरो त्यो हो। बच्चा पनि छ, किन बोल्या?
त्यो बोल्नु मेरो गल्ती भयो, म बोलेँ, म बोलिनँ भन्दिनँ, म बोलेँ।
अनि अब अहिले के भयो त हेर्नु त, अब अहिले झन् गन्डगोल भएन त अब।
हुन त भयो।
अनि यो कुरा त सोच्ने हो नि त। तपाईँले त उहाँसँग त बरु यसलाई त म कसरी हुन्छ, बरु कुकुरले हड्डी छोड्ला, म यसलाई छोड्दिनँ, यसको हड्डी घोटेर खान्छु भन्ने हिसाबले आएको होइन त?
हो।
हो नि। अनि अब उहाँले चाहिँ कुट्यो पिट्यो अथवा त्यस्तो मानसिक तथा शारीरिक यातनाहरू दियो, घरेलु हिंसा गर्यो भने त तपाईँले उजुरी दिने हो। यहाँ नजिकै रहेछ त, प्रहरी चौकी नजिकै छ, गाउँ समाजहरू रहेछन्, यत्रा दिदीबहिनीहरू रहेछन्, त्यहाँ भन्ने हो नि, होइन? हो किन भन्नु त?
हो।
कहिले तपाईँले चाहिँ मेरो श्रीमानले कुटपिट गर्यो, मलाई चाहिँ घरेलु हिंसामा परेँ भनेर कहिले तपाईँले निवेदन लिएर जानुभयो? भएन नि। कति पढ्नु भएको?
मैले 8 मात्रै पढेँ हो।
8 मात्रै पढ्नुभएको?
हजुर।
तर अब यो कुरा चाहिँ बुझ्ने हो, आफू अन्यायमा पर्दैछु भने कसरी न्याय खोज्ने, त्यतातिर जाने हो क्या। तर तपाईँ गल्ती गर्नुभयो नि त फेरि, हो किन भन्नु त?
हो।
न्याय खोज्न जानुपर्ने मान्छे चाहिँ तर गल्ती गर्दै हिँड्नुभयो क्या, हो किन भन्नु न?
हो।
हो, यो चाहिँ गर्नुहुन्न थियो, हो किन भन्नु न?
हो।
अब तपाईँले चाहिँ बुढीलाई चाहिँ नि कुट्न ल्याएको कि माया गरेर पाल्छु भनेर ल्याएको त?
अब माया गर्नुलाई नै ल्याउनु चाहिँ ल्याइन्छ होइन, तर अब अलिकति उसले पनि खाएको हुन्छ, मैले पनि, तर पनि उसलाई मात्रै कुटाइ खाँदैन क्या, उसले पनि मलाई टोक्छ, कपालमा झुन्डिन्छ क्या, बराबरै हुन्छ त्यो भनेको। अब त्यो भनेको अब उसले पनि मलाई कुट्छ होइन, कपालमा झुन्डिन्छ नि।
तर तपाईँले चाहिँ त्यो
पहिला हात चाहिँ म छाड्दिनँ है, मुखले चाहिँ भन्छु होइन, तर पहिला चाहिँ उसले नै हान्छ।
अनि एउटा कुरा यस्तो नि, कुन कुराले चाहिँ मेरो बुढी रिसाउँछ भन्ने कुरा त बुढाले जान्ने कुरा हो क्या।
हजुर हजुर
अनि घर परिवार कसरी सम्हाल्ने, कसरी चाहिँ घर परिवारमा चाहिँ राम्रोसँगले चाहिँ घरको चाहिँ आर्थिक चाहिँ उकास्ने भन्ने कुरा त बुढाको हातमा हो नि, होइन?
हजुर
तपाईँको त बुढी हो नि त, सम्हाल्नु पर्ने त तपाईँले हो कि होइन भन्नु त?
हजुर हजुर हो
भोलि चाहिँ यही मान्छे हरायो भने कसको भन्दा फल्नाको बुढी हरायो भन्दैन त, हो नि।
हजुर हजुर हजुर
अब आज चाहिँ बच्चा चाहिँ बेच्न लग्यो अरे भनेर त तपाईँले भनिदिनु भयो, कसको बुढी?
हजुर हजुर
तपाईँकै बुढी होइन, सम्हाल्ने त तपाईँले हो नि त, हो कि होइन भन्नु त?
हजुर। अब यस्तो भयो नि त, अब जिस्केर बोले पनि होइन, यहाँदेखि निस्केर गएपछि इन्डिया गएपछि अब त्यहाँ त भर हुँदैन नि त, अब
तपाईँलाई त डर भयो।
डर भयो नि त। अब साँच्चै भरे त्यता अब बेच्छ कि के गर्छ भन्ने डरहरू हुन्छ नि त। अब त्यही भएर मैले त अब त्यो मनमा राखिरहेको थिएँ त्यस।
अब नि मैले यो तपाईँहरूको केस हेर्दाखेरि नि गल्ती तपाईँको पनि हो, हेर्नु म स्योर भन्छु तपाईँलाई है, किनभने तपाईँले आफ्नो श्रीमतीलाई कसरी चाहिँ सम्हाल्नु पर्ने कुरामा ध्यान नदिनु, अनि उसलाई चाहिँ थर्काउनु, गाली गर्नु, कुट्नु, मतलब उसलाई चाहिँ दबाएर राख्ने कोसिस क्या गर्नु चाहिँ तपाईँको गलत होला।
हजुर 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 हजुर
तपाईँले चाहिँ आफ्नो अब राम्रो मनले होइन भन्नुभयो होला, होइन सम्झाउने कोसिस गर्नुभयो होला, तर भइदियो के त भन्दा तरिका फरक भयो क्या, तरिका चाहिँ गलत भयो क्या, हो किन भनौँ न?
हजुर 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 हो त्यो।
त्यसलाई चाहिँ बरु त्यो तरिका बदलेर त्यो रिसको ठाउँमा मायाले होइन धेरै कुराहरू हुन्छ, नरम बोलीले अलिकति लोयल भएर चाहिँ कुरा गरेको भए सायद यो दिन आउँदैन थियो होला क्या, हो किन भन्नु न?
हजुर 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 हुनु चाहिँ हो।
अब तपाईँको बुढीले एक त माया चाहिँ गर्ने थिएछ तपाईँलाई होइन, अब गर्दा गर्दै पनि ऊ चाहिँ भाग्यो होइन, यो चाहिँ गल्ती चाहिँ हो उसको, तपाईँले पनि बुझ्ने कुराहरू चाहिँ छ है फेरि है।
हजुर हजुर त्यही। हजुर।
अब म बहिनीसँग जोडेँ, यता फर्किनु न बहिनी तपाईँ। अनि तपाईँ चाहिँ अनि बुढाले चाहिँ किचकिच गर्यो कुटपिट गर्यो भन्दैमा अर्कै केटा चाहिँ खोजी नै हाल्नुपर्ने, केटै चाहिने अर्को होइन त? मुसु मुसु हाँस्दैछ हौ। अरू अब बुढाले कुटपिट गर्यो भनेर यता दाजुभाइ माइती यता यत्रो रहेछ त, माइती पनि यहीँ छ होइन नजिकै? माइती पनि यहीँ छ त नि होइन। तपाईँलाई चाहिँ त्यो विनोद नै चाहियो हो? ऊ मरिमरि हाँसिरहेछ अरे, चित्त बुझेछ, मा कसम हेर्नु त हाँसेको। अँ अँ चित्त त्यस्तो नभन्नु आमा, सानो ठुलो हुँदैन त्यस्तो। अँ बहिनी, हो किन भन्नु न? त्यो तपाईँ गलत हो कि होइन भन्नु त?
मैले गल्ती गरेँ भनेर मैले भनेकै छु त। मैले गल्ती गरेँ भनेर मैले स्वीकारेको छु।
स्वीकार्नु भयो नि। अब यस्तो गल्ती हुन्छ हुँदैन?
हुँदैन,
भयो। यता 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 हेरेर भन्नु त, हुन्छ हुँदैन? यता हेर्नु न, यता हेर्नु न, हाँसेको हाँसेको छ क्या फेरि, मरिमरि हाँसिरहेछ हो। हुँदैन भन्दै हाँसिरहेछ कि फेरि भोलि फेरि फुत हराएर यो भाइ फेरि ला सर मेरो बुढी फेरि हरायो भन्दै फोन गऱ्यो भने कि त्यो अब एकछिन एकछिन, त्यो विनोद भन्नेको फोटो अस्ति हामीले राखेनौँ होइन, यदि त्यो मान्छेसँग फेरि पनि म्यासेज गरेको बोलेको भेट्यो भने चाहिँ फेरि राम्रो हुँदैन फेरि।
म बोल्दिनँ, साँच्चै बोल्दिनँ।
साँच्ची? खै तपाईँको फोन ल्याउनु त, आज बोलेको छ कि छैन हेरौँ। जुन त्यो विनोद विक्क यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँको भाग्य बलियो रहेछ होइन। हामी त्यहाँ गान्तोकसम्म तपाईँलाई चाहिँ पक्रेको भए, गान्तोकमा पक्रेको भए तपाईँलाई धेरै कुरा हुन्थ्यो। मलाई अर्काको बुढी थाहा हुँदाहुँदै, बच्चा भएको हुँदाहुँदै तपाईँ चाहिँ लागि परेर चाहिँ अर्काको बुढी उठाइदिने, उसको त ठुलो गल्ती हो, हामीलाई थाहा छ। विनोद विक्क फेरि पनि चाहिँ यता आशा लिम्बूलाई म्यासेज गर्ने बोलाउने खालको कुरा गऱ्यो भने चाहिँ राम्रो हुँदैन। यो मान्छेको फोटो पनि हालिदिउँ हालिदिउँ त्यतिकै रिस उठिरहेको छ, तर उठ्नु चाहिँ यहाँ छ मेसेन्जरमा।
छैन, मैले सबै फालिसकेँ।
केमा बोलेको अस्ति? फालेकै हो साँच्ची? यहाँ नेट छ होइन? यहाँ बोलेर म्यासेज मात्रै आएको थियो भने, किनभने
अब बन्दै हो होइन, अब मेसेन्जरहरू चाहिँ चलाउन पाउँदैन।
लाइन छ कि छैन हेर त त्यहाँ।
उसैले गर्दा यो घर बिग्रिरहेको छ नि त।
हजुर, अब मेसेन्जरहरू चाहिँ चलाउन पाएन अब त्यो
होइन चलाओस् न, मेसेन्जर चलाओस्, फेसबुक चलाओस्, टिकटक चलाओस्, त्यो स्वतन्त्र हो क्या, चलाउनु पाउँछ क्या
छ तर नेट छैन अरे।
हजुर हजुर हजुर
होइन। बस नियत सफा हुनु पऱ्यो, हो कि भने तपाईँलाई त्यो फोन चलाउनै नदिने, यो गर्नै नदिने होइन, त्यो पहिलाको जस्तो चाहिँ श्रीमतीहरूलाई खुट्टामुनि दबाएर राख्ने चलन होइन, हो कि होइन?
हजुर।
तर दुनियाँले त चलाउँछन्, दुनियाँले फेसबुक चलाउँछन्, टिकटक चलाउँछन् होइन, हो कि होइन भन्नु त? तपाईँ चाहिँ अनि केटै चलाइदिने? अब फेरि मरिमरि हाँस्छ क्या ऊ, यता फर्की हाँस्यो फेरि ऊ हाँसिरहेछ कि उतै मन छ बहिनी भन्नु, यता फर्केर भन्नु न, मन छ कि छैन?
छैन,
छैन? ए ल, आमै लभ लभ गरेर म्यासेज त अझै पनि पो ऊ यत्रो यत्रो पाना पठाइरहेछ अरे। आमामा, यो भोइस म्यासेज सुनौँ। विनोदजी हो, विनोदजी, आशा लिम्बू चाहिँ को पर्यो तपाईँको?
हो, अस्ति मसँग आउनुभएको थियो त्यो, अस्ति मसँग आउनुभएको थियो, त्यही भएर।
तपाईँसँग आउनु भएको थियो?
हजुर।
ए के गर्नु आउनु भएको?
अब उसलाई मैले आज नेपाल, हिजो आज नेपाल पठाइदिइसकेको छु है।
त्यहाँ चाहिँ के गर्नु लगेको त तपाईँले?
अनि
के गर्नु लानु भएको थियो त्यतिखेर उहाँलाई?
होइन, अब हामी अब मन परापर भयो, त्यही
अनि उसको बुढा छ, छोरी छ भन्ने चाहिँ थाहा भएन?
भएर आउनुभयो। होइन, उसले मलाई भनेको थिएन, मलाई छोडेको।
अनि छोरी त साथमै लिएर आएको थियो त।
अनि छोरी साथमा ल्याएको थियो। अब
तपाईँले कन्या भन्नुभएको थियो उसले, म कन्या केटी हो भन्नुभएको थियो।
के भन्नु छ र अरू?
अनि उसले त भनेको थिएन अरे त, म कन्या केटी हो भनेर भनेको थिएन अरे त।
होइन, उसले मलाई भनेको थियो, मलाई बुढाले छोडेको यति महिना भइसक्यो, हामी कन्ट्याक्टमा छैनौँ भनेपछि उसले मलाई
हो त्यसो भनेको,
मेरो श्रीमान पहाड जानुभएको छ भनेको थिएँ।
अब उसले भनेको चाहिँ मलाई
श्रीमान पहाड जानुभएको थियो भन्नुभएको थियो। यो उसले जो भन्दैछ नि ढाँटेको त होइन नि भाइ?
ढाँटेको होइन, मलाई अब उसले भनेको म त अब कन्ने केटा हो, उसले भनेको चाहिँ मलाई मायामा बुनेको हो, म पनि अब एउटा छोरा हो होइन। उसले मलाई भनिरहन्थ्यो खर्च छैन, मैले उसलाई ग्यास चुलहरू सबै भर्ने धरी पैसाहरू सबै उसले भनेको जति मैले खर्चहरू पठाइदिन्थेँ। मलाई यति पैसा चाहियो, मलाई यति पैसा चाहियो, मलाई ग्यास भर्ने पैसा पनि छैन, ग्यास भर्ने धरी मलाई भिडियोहरू सबै पठाएको छ होइन।
आमामामा, भनेपछि तपाईँ त अनि समाजसेवी पो हुनुहुँदो रहेछ त अनि, अर्काको बुढीलाई ग्यास पठाइदिने, के खायो के लायो।
होइन नि त, यता सुन्नु न, यता मेरो कुरा चाहिँ सुन्नु न। उसले मलाई यस्तो यस्तो पर्यो, आगोमा पकाएर त्यति धुवा हुन्छ, अनि मलाई पैसा पठाइदिनु न भन्यो। अब म त हो नि, अब हुन्छ नि त, म पैसा पठाइदिउँला।
ग्यास ल्याएको छ कि छैन? ग्यास ल्यायो? उसैले पैसा पठाएर ल्याएको हो? ए
मसँग उसको उसले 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 मलाई उस गरेको उसहरू सबै मसँग फोटो धरी उसले भिडियो धरी सबै रेकर्ड गरेर मलाई हालिदिएको छ।
ए ल्याएको, ग्यास ल्याएको।
ग्यास लिएको भिडियोहरू सबै मसँग छ, सबै उसहरू छ होइन। म त अब यता सुन्नुहोस्।
अनि उसले कहिले भनेन मेरो बुढा चाहिँ साथमा छ भनेर कहिले भनेन?
मलाई उसले कहिले पनि भनेन मलाई मेरो बुढा अनि म
हो हो मेरो बुढा साथमा छ भनेर भन्नु भएन?
पहाड जानुभएको छ भनेर मैले
उसले
पहाड जानुभएको थियो त्यतिखेर, कहाँ थियो बुढा?
पार जानुभएको थियो अनि अलिक दिनपछि आउनुभएको थियो।
होइन, मसँग पनि बोलेको थियो कि यो केटा।
बोलेको थियो?
मेरो छोरी छ, मेरो बुढीसँग बोल्यो भन्दाखेरि काट्थ्यो क्या यसले।
होइन, म उसको बुढासँग म बोल्दा नि बोलेको छैन, उसँग बोलेको नि छैन, मसँग ऊ बुढासँग बोलेको नि छैन।
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
उसले बुढा। हजुर
अब अर्काको घरबार चाहिँ तपाईँ चाहिँ अब बिगार्ने टाइपको मान्छे होइन, त्यस्तै देखियो यहाँ।
हजुर
अब अहिले पनि हेर यहाँ म्यासेजहरू टन्नै रहेछ।
हजुर
अब फेरि पनि म्यासेज गर्ने बोल्ने भयो भने चाहिँ राम्रो हुँदैन भाइ होइन।
हजुर
हामी त्यहाँ तिमीलाई चाहिँ गान्तोकमै आएर भेट्नुपर्ने अवस्था चाहिँ नआओस् होइन।
हजुर हजुर।
तिम्रो घर चाहिँ यता ओखलढुङ्गा रहेछ होइन।
मेरो घर ओखलढुङ्गा हो। म यहाँनिर काम गर्छु, म ढलाई काम गर्छु होइन।
अब यहाँ अर्काको बुढीसँग चाहिँ यसरी म्यासेज गर्ने बोल्ने गर्दा उसको त अनि उसको बच्चा छ, उसको घर परिवार बिग्रिँदैन?
अनि
कन्ने केटी पाएनौ तिमीले?
होइन नि त, मलाई के थाहा, मलाई उसले भन्यो
के थाहा होइन क्या भाइ, जब यहाँ सुन न, के थाहा होइन क्या, जब त्यो केटीसँग बोल्दैछौ भने उसको ब्याकग्राउन्ड के हो ल, तिमीले चाहिँ भगाएछौ होइन। कति दिन बस्यौ उता?
15 गते गएको, आज कति गते हो?
अनि 15 दिन 14-15 दिन बस्दाखेरि लु यो मान्छे चाहिँ यसरी आयो, भोलि गएर म अप्ठ्यारोमा पर्छु भनेर तुरुन्तै तपाईँ चाहिँ आउनु पर्दैन लिएर?
होइन, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, म पनि जान्छु भनेको। अब मिडियाले नि भनेर उसलाई नलिएर आउनु, तल माथि हुन्छ भन्यो अरे।
तलमाथि होइन भाइ, तिमीले नि तिम्रो नियत नि मैले के बुझेँ भने नि अर्काको बुढी छोरा उसको छोरी छ बुढा छ भन्ने कुरा उसले त भनेको रहेछ त, बुढा छ पहाड गएको छ भनेको रहेछ त। त्यति हुने बित्तिकै चाहिँ किन चाहिँ बेसी बोलिराख्नु पर्ने?
होइन नि त, यता सुन्नुहोस् न,
ल ठिक छ, उसले यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न भाइ।
आउँदा पनि म अनलाइन आउँदा पनि उसले नम्बरमा कल गरिरहन्थ्यो मलाई।
ए हो गरिरहेको थियो।
मैले पनि गर्थेँ, उसले पनि गर्थ्यो।
किन गर्नुपर्ने चाहिँ बुढा हुँदा हुँदा यो केटालाई चाहिँ किन? तिमी पैसा दिँदैन थियौ भाइ?
हजुर, उसलाई त के अब त्यस्तो चाहिन्थ्यो र पैसाहरू?
पैसा दिँदैन थियौ? अनि यहाँ मागिरहेको रहेछ त नि, यो विनोद विकलाई त पैसा माग्दो रहेछ त।
यहाँ सुन्नु न, त्यस्तो थाहा छ। अब दाइहरूले होइन, दाइहरूले पठाइदिएको भन्थ्यो क्या।
होइन, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, यता सुन्नुहोस् ल मेरो कुरा।
यो मुजीलाई पनि भनेको क्या मैले,
ए सुन सुन सुन,
यो एकछिन यता सुन्नुहोस् है, मैले यता सुन्नुहोस्, उसलाई पैसा भनेको चाहिँ मैले खातामा नहुँदाखेरि मैले आइएमई नेपाली 6400 पनि हालिदिएको छु होइन।
यो नत्र यहाँ झिकाउँला त यसलाई नै पठाइदिउँ होइन, यसलाई यहाँ झिकाएर अब गराउनु पऱ्यो नि किनेको थाहा छ कि थिएन तपाईँलाई? हजुर, ग्यास किनिदिएको थाहा थियो? थाहा छैन मलाई। ज्यारले ग्यास किनिदिएको ग्यासले भात खाँदै रहेछ त।
यहाँ सुन भाइ, तिमी होइन यहाँ सुन न भाइ, अबदेखि त्यो बोल्यो भने त राम्रो हुँदैन नि फेरि।
हजुर होइन, मलाई बोल्नु पनि परेछ होइन। अब मेरो बोल्ने
ग्यास किनेको थाहा छैन श्रीमानलाई?
कि अब तिम्रो पनि फोटो अहिले यो भोइस त पुरै रेकर्ड छ, 15-16वटा क्यामेराले खिचिरहेको छ, तिमीले जे जे बोलेछ होइन।
बाध्यता पनि छैन होइन।
कि अब तिम्रो नि फोटो हालिदिनु पर्ने अवस्था चाहिँ नआओस् भाइ होइन।
हजुर
फोटो नहाल्ने त फोटो हाल्ने हो।
हजुर।
होइन भाइ, त्यही भएर अबदेखि चाहिँ ऊ यो बहिनीसँग फेरि फेरि म्यासेज गर्ने, बोल्ने, फोन गर्ने चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुँदैन नि फेरि।
होइन, म त्यस्तो पनि गर्दिनँ।
मैले त सिधै भन्थेँ तपाईँलाई।
मलाई उसले भन्यो मेरो बुढा छैन, मलाई बुढाले छोडेको हो, मेरो बच्चा छ। अनि म बोलेको नि थिएन, म बोलेको नि थिएन। उसले मलाई फर्स्टमा छस्स कल गर्यो।
हो, बुढा छैन, बुढा मरेको छ त भनेन?
अनि किन कल मलाई त्यस्तो भनेन उसले, मेरो बुढा छैन, मलाई बुढाले छोडेको हो भनेर चाहिँ मलाई
बुढाले छोडेको भन्यो,
पहाड जानुभएको छ भनेर मैले
भनेको।
पहाड जानु भन्।
अनि त्यसपछि
अनि यहाँ केटीले त भन्छ पहाड जानु भएको छ मात्रै भनेको थियो अरे त, अनि छोडेको छ त भनेको थिएन अरे त।
होइन होइन, मेरो बुढा छैन, मेरो बुढा छैन चाहिँ भनेको मलाई।
मेरो बुढा छैन, कन्या केटी हो भनेर भनेको हो।
अनि
कन्ने केटी हो भने?
मैले कन्ने केटी हो भनेर मैले भनेको छैन।
होइन ब्रो, तपाईँलाई कन्या केटी हो भनेर भन्यो उहाँले,
मलाई त्यस्तो भनेन, मेरो छोरी छ भनेर चाहिँ भन्यो मलाई होइन।
अनि के भनौँ? अनि छोरी छ भने बिहे नगरेको हुन्छ? बिहे नगरिकन छोरी कहाँबाट जन्मिन्छ?
आकाशबाट?
हाँ,
अनि मलाई त्यस्तो भन्यो, अब ठिकै छ।
त्यस्तो होइन। यहाँ सुन्नु न, मेरो प्रश्नको उत्तर दिनु न तपाईँले। यदि उहाँले छोरीसँग तपाईँ छोरी साउ बिहा चाहिँ उठाउनु भएको छ, तपाईँले आमा बच्चालाई माउ बच्चालाई उठाउनु भएको छ भनेपछि तपाईँलाई थाहा हुँदैन बिहे गरेको भनेर कि बिहे नगरिकन छोरी जन्मिन्छ?
हजुर हजुर। होइन, अब मलाई छोडेको भन्यो उसले, तर छोडेको मलाई भन्यो होइन।
पानी
छोडेको भन्यो तपाईँले?
अनि
मैले पहाड जानुभएको छ भनेर भनेको।
तपाईँ झुट नबोल्नु त, यहाँ पार जानुभएको छ भन्यो अरे त
पानी ल्याउ न पानी।
होइन, मलाई त्यस्तो भनेकै छैन, मलाई पार जानु भनेको छैन।
के भन्नुभयो तपाईँले? भन्नु यहाँ।
म सत्य सत्य बोलिरहेको छु होइन। यहाँनिर भोलि पर्सि मेरो काकाहरूसँग काकाहरू पनि सबै मेरो आफन्तहरू सबै यतै हुनुहुन्छ होइन।
अब यतै हुनुहुन्छ होइन, अब यहाँनिर पर्दाफास हुन्छ के को यतै हुनुहुन्छ, यहाँनिर झिकाउने हो नेपाल।
अनि म
अर्काको श्रीमती अर्काको बच्चा यहाँनिर चाहिँ बिचलीमा पार्ने, यहाँनिर यहाँ श्रीमान कति खोजिरहेको छ, बच्चा कहाँ मार्यो होला कि फाल्यो होला कि के मेरो बच्चा बिजोग भयो होला कि भनेर यहाँनिर डिप्रेसनमा मर्नु गइरहेछ। यो बुढा मरेको भए डिप्रेसन भएर
होइन,
हाँ अलिकति आउनु, अलिकति आउनु।
हजुर
तपाईँले अब 11 दिन राख्नुभयो होइन यो बहिनीलाई?
हजुर हजुर।
यहाँ घोप्टेको घोप्टेको छ, यहाँनिर घोप्टेको घोप्टे छ, के भएर घोप्टेको घोप्टेको गर्नुभएको?
खुट्टा बल्यो क्या।
भरे यहाँ यता आउनु, अलिकति आउनु, यहाँ सुन्नु। भरे यहाँनिर यो 11 दिन राख्नुभयो, यी तपाईँको अब गर्लफ्रेन्ड भनौँ अन्डा पारेको थियो भने तपाईँ यसको रिस्क लिनुहुन्छ, जिम्मा लिनुहुन्छ?
होइन, त्यस्तो त केही पनि छैन होइन।
होइन, भोलि भयो भने।
होइन, त्यस्तो हुँदैन, त्यस्तो छैन।
अनि यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई धेरै आरोप आइरहेको छ।
उसलाई पनि सोध्नुहोस् होइन। हजुर
के के आरोप आएको छ भन्नु? तपाईँले चाहिँ चेलीबेटी बच्चा बेचबिखानको पनि यहाँनिर मुद्दा हाल्नु लागेको छ। कहाँ कहाँबाट के के को बेच्छ अरे भनिदिनुहोस्।
हजुर।
अस्ति के भन्दै हुन्थ्यो उसले, को को साथीले फोन गरेर के के भन्दै थियो अरे?
कहाँनिर? ए उसको साथीहरूले
होइन,
अलिकति आउनु।
यो यस्तो हो के, अब
साथीले चाहिँ कसले भन्यो भन्नु त मलाई?
नाम किन भन्नु, नाम किन भन्नु अहिले?
नाम त भन्नु मिल्दैन।
लु भन्नु,
उसले कस्तो भनेको छ भने पहिला भने यस्तो यस्तोहरू।
होइन, म उसलाई पनि सोध्छु नि त, उसले पनि देखोस् न मैले त्यस्तो गरेको चाहिँ।
अनि तैँले त चोरै हो नि, चोरै हो। चोर बाटोले मान्छे बेच्ने चोरले मात्रै चोर बाटो लान्छ क्या, त्यसरी चोर बाटो थाहा नहुनेहरूले लाँदैन के। पहिला पहिला पनि त्यसरी चोर्नेले मात्रै लान्छ त्यो खोलाबाट।
अनि
त्यस्तो पनि चोर बाटोमा खोलाबाट कसरी लानुभयो त ल?
खोल्नु न हौ यो कस्तो। सुन्दै हुनुहुन्छ, बोल्नुहोस्।
सुनिरहेको छु, भन्नुहोस् न।
तँलाई त मैले त्यो राति राति कल गर्दा पनि मैले कल गर्दाखेरि रिसिभ गर्दाखेरि किन फोन काटिस् त त्यो भन् त ल?
म तपाईँसँग चाहिँ म कहिले बोलेँ ल भन्नुहोस् त?
होइन, राति राति त्यही बिक्क भएकोदेखि आउँदाखेरि चाहिँ मैले हेलो को भन्दाखेरि चाहिँ फोन किन काट्या?
होइन, तपाईँसँग त म बोलेको नि छैन नि त होइन।
अब यसलाई नै यहाँ झिकाउन त दाइ,
अब के गर्ने, के गर्ने त? अब यहाँनिर उसलाई त बिगारिसकेछ, अब के गर्ने? त्यत्तिकै अब त्यत्तिकै जाऊ भनेर त भएन। अब के गर्ने यहाँ लु भन्नु, समस्याको समाधान कसरी गर्ने? कि हामी त्यतै आउँ कि गान्तोक पुलिस लिएर?
होइन, तपाईँहरू आउनु पर्दैन, अब त्यस्तो पनि होइन।
अनि के गर्नु, के गर्नु ल भन्नु त?
अब म पनि अब
यो बहिनीलाई के गर्नु? यो बहिनीले अन्डा पारिसकेको थियो भने अब के गर्नु ल भन्नु त? के गर्नु, के गर्नु?
होइन, अब उसको बुढाले जिम्मा लिँदैन भने म आफै जिम्मा लिन्छु।
ए जिम्मा लिने,
हजुर।
बोल्नु ल, के भन्दा जारसँग झिकाउनु पर्यो अरे, अब यहाँ आउनु पर्यो अरे।
अब पहिला झिकाउनु पऱ्यो नि त यसलाई।
कहिले आउने हो, कहिले आउने हो? आउनु पर्यो अरे।
अब म एक दुई दिनमा आउँछु।
एक दुई दिन होइन, हामी मात्र ल हामी बेसी पर्खेको 2 दिन पर्खिन्छौँ। 2 दिनभित्रमा नआएको खण्डमा सामाजिक सञ्जालमा छ्याप छ्याप्ती तपाईँको फोटो प्राप्त भइसकेको छ। यी बहिनीसँग चाहिँ त्यो कुन कोठामा बसेको, सुतेको, खाएको सबै फोटो भिडियो हामीसँग आइसकेको छ। अहिलेसम्म हामी रोकिरहेको छौँ।
हजुर
जब नेपाल आउनुहुन्छ, आउनुभयो भने ठिकै छ, यहाँ समस्याको सावधान गर्नु पऱ्यो, बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। अर्काको श्रीमती बच्चा टपक्कै टिपेर लानु त मिल्दैन होला, कानुनी कारबाही हुन्छ होला, हो कि होइन?
हजुर हजुर, हो त।
तपाईँले एउटा जोडी ढुकुर बसिरहेको ढुकुरलाई गाडीले गुलेलीले हानेर मार्नु के तपाईँलाई मार्नु पाप लाग्छ जस्तो लाग्छ कि धर्म हुन्छ जस्तो लाग्छ?
होइन, अब उसले मलाई अब उसले मलाई भन्यो नि त मेरो बुढा छैन भन्यो नि त मलाई पनि होइन। अब म त भर्खर 20 वर्ष 20 पुगेर 21 मात्रै टेक्दैछु होइन।
अन्त त्यसरी भन्दा पनि एउटा चाहिँ छोरी लिएर आइरहेको छ, छोरी लिएर आउँदाखेरि थाहा हुँदैन पछाडि के छ कसो छ, बुझ्नुपर्छ कि भर्खर तरुनी भेटियो भनेर चाहिँ त्यो तरुनीको त्यो के अरे अनुहारले गर्दाखेरि आँखै तिरिमिरी झिरिमिरी भयो, कतिखेर चाहिँ ठाउँमा गन्तव्यमा पुगौँ भनेर।
होइन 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 होइन, मैले त्यस्तो पनि होइन।
फेरि अलिकति झिम्की झिम्की अलिकति राम्री राम्री पनि रहेछ फेरि।
अब होइन, अब के छ भने अब उसको बुढाले जिम्मा लिँदैन भने अब आफूले जिम्मा लिनु पर्यो होला, तपाईँहरू पनि अब कुरा सुन्नु पर्यो,
कतिको माया चाहिँ गर्नुहुन्छ उसलाई?
सुनिरहनुपर्छ।
सुनिरहेको छ।
हजुर।
कतिको माया लाग्छ यता नयाँ गर्लफ्रेन्डलाई?
आमामामा, होइन, उसको जति माया त मलाई कसैको नि लाग्दैन साँच्चीको।
तपाईँको भन्दा बेसी कसैको माया लाग्दैन। तपाईँलाई कतिको माया लाग्छ उहाँसँग? कतिको माया लाग्छ? मायाले भतभती पोलिरहेको छ कि? कतिको माया लाग्छ भन्नु, भन्नु भन्नु, यहाँ उठ्नु न, भन्नु न, तपाईँलाई कतिको माया लाग्छ? भन्नु न, भन्नु, माया तपाईँलाई कति लाग्छ भन्नु।
अब योसँग गयो भने पनि जाओस् होइन, म चाहिँ के भन्दिनँ। अब नानीको माया, नानीको
यहाँ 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 सोध्नु न, यहाँ यहाँ सुन्नु न, उसले नि
उहाँलाई लु, उहाँलाई भन्नु त।
होइन, नानीको मायाले हो के।
सुन्नुहोस्, यो विनोदले नि सुन्नुहोस् कि यस
अब नानीको मायाले अब यसले यो बस्यो भने मसँगै बस्यो भने बस्नु पायो होइन, अब बिक्कसँगै गयो भने जाओस् भनिदिएको।
यहाँ सुन्नु, एकछिन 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 हो ल, यहाँ बहिनी एकछिन उठ्नु त। तपाईँ अब यो विनोद विकसँग जाने कि यहाँ श्रीमानसँग बस्ने, के गर्ने? बोल्दैन होइन। अनि विनोद भाइ, तपाईँले अब नहुने गल्ती चाहिँ गरिहाल्नुभयो होइन, यो सानोतिनो गल्ती चाहिँ भनिँदैन यसलाई है।
हजुर हजुर हजुर। हो नि।
अब जसरी नै उसले यहाँ चाहिँ हाम्रो के नाम भयो तपाईँको, सञ्जीव लिम्बूले आफ्नो श्रीमती चाहिँ लिएर आयो छोरी देखेर होइन।
सन्जीव।
छोरी नभएको भए उसले ल्याउँदैन थियो होला, खोज्दैन पनि थियो, पहिल्यै भन्थ्यो होइन। अब आफ्नो सन्तान हो, त्यो छोरीलाई के थाहा यो मेरो आमा पहिला गएको अर्कोसँग गएको, त्यो छोरीले बुझ्छ?
हजुर।
बुझ्दैन नि होइन।
बुझ्दैन नि।
हो, त्यो भएर उसले आफ्नो श्रीमती लिएर आएको छ।
हजुर
अब आइन्दादेखि फोन गर्ने, म्यासेज गर्ने अथवा यतादेखि फोन गर्दा नि तपाईँले उठाउने, पहिलो कुरो तपाईँ टाढा हुने बित्तिकै त सकिगयो नि कुरो होइन।
हजुर हजुर।
अरू छ त, यो झमेलामा चाहिँ किन पर्नुहुन्छ होइन? भोलि गएर उहाँ यो आशा मात्रै होइन, अरूको कसैको श्रीमतीमाथि चाहिँ यसरी चाहिँ बोल्ने, गिद्धे नजर लाउने गऱ्यो भने त कसैले पनि बाँकी राख्दैन हेर भाइ होइन।
हजुर।
अब के गर्ने, उहाँसँग फेरि फेरि पनि बोल्ने कुरा हुन्छ?
अनि
अब
अब हुँदैन, आजदेखि उसको र मेरो सम्बन्ध सकियो भनिदिनु उसलाई। अब उसको बुढाले के भन्छ अब ऊ?
सुन्नु, उसको बुढाले केही भन्दैन होइन। आइन्दादेखि म्यासेज गर्ने, बोल्ने भयो भने चाहिँ फेरि राम्रो हुँदैन, बुझ्यो?
हजुर।
तुरुन्तै त्यहाँबाट ब्लक गर्नु त लु।
उसलाई कल दिनु एकछिन, उसलाई कल दिनु नि एकछिन।
ल लु बोल्नु बहिनी, यता नबोल्ने अरे। यो मान्छेले कुन एङ्गलबाट बोल्छ, के बोल्छ, अब यो मान्छे हो मेन घरको झगडाको विषय होइन।
हजुर।
यो म्यासेजहरू त टन्नै रहेछ, यो भोइस म्यासेजहरू त नसुनौँ मलाई हो, भरे लाज लाग्छ फेरि होइन। सुनौँ ए ला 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 ओइ म गएको ल अरे म्यासेज त्यस्तो पनि आएको छ। यी हेर्नु न तपाईँको बुढी त हेर्नु न, यी उताबाट लप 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 पो पठाएको रहेछ, मा कसम। ल एकछिन, यो तपाईँलाई हुँदैन यो फोन, अब यो तपाईँको फोन एकदम डेन्जर छ।
फोन नभए पनि एकछिन काम छ, दिनु न। म म्यासेन्जर केही पनि चलाउँदिनँ, म्यासेन्जर
एकछिन न, एकछिन एकछिन एकछिन, यो मान्छेलाई के हुन्छ कसो हुन्छ, यहाँ मैले के हुनेछ, म म्यासेज गरेँ त्यहाँदेखि उता गर्छ गर्दैन हेर्ने।
हजुर।
ल मैले यहाँ म्यासेज यति गरेँ, यहाँदेखि उताको के हुन्छ होइन। अबदेखि बोल्ने कि नबोल्ने अब यो मान्छेसँग?
नबोल्ने,
साँच्ची साँच्ची भन्नु है, बोल्यो भने चाहिँ
साँच्चै नबोल्ने, म बोल्दिनँ।
बोल्दैन? ल ठिक छ। अब यो बहिनी आइपुग्यो होइन भाइ, यदि हो यहाँ सबैजनाले सुन्ने, यो बहिनी आइपुग्यो घरमा, अब कसरी हुन्छ राम्रो।
हजुर।
त्यस्तै हो मान्छेको जिन्दगीमा कसैको के हुन्छ कसैको के हुन्छ होइन, उतार चढाव हुन्छ हुनु त होइन।
हजुर। हजुर। हजुर।
घर परिवार सम्हालेर अगाडि बढ्नु नै राम्रो, सबभन्दा राम्रो उपाय हो।
हजुर।
त्यो नानीले अब बुझ्दैन, यो मेरो आमा चाहिँ अर्कोसँग गयो इन्डिया कहाँ घुमेर आयो, बुझ्छ त? बुझ्दैन नि त होइन।
बुझ्दैन।
त तपाईँ हामीले नै बुझ्ने कुरा हो।
हजुर।
यो बहिनीले त बुझेन तपाईँको श्रीमतीले होइन।
हजुर। हजुर।
ठिक छ, अब यहाँ कसैले कुट्ने पिट्ने त्यो यताउति गइस् यो गइस् त्यो कसैले नि भन्ने कुरा हुँदैन। कसैले यो गाउँ समाजमा हो, तपाईँ भोलि गएर तपाईँ हाम्रोमा नि घटना घट्छ यस्तो होइन।
फोनमा बोल्यो भने त भेटिहाल्यो नि अनि।
त्यो फोनमा बोल्ने बुढा हुँदाहुँदै अर्को केटासँग बोल्दा त अनि कुन चाहिँ बुढा चाहिँ सहेर बस्छ त, हो किन भन्नु त होइन? तपाईँ पनि त तपाईँको बुढा चाहिँ अर्को केटीसँग चाहिँ ओहो मायालु भन्दा यस्तो गरेर बोल्दा तपाईँलाई रिस उठ्छ उठ्दैन?
उठ्छ।
हो त्यही हो होइन, त्यो चाहिँ हुनु भएन। यहाँ खै माइती कहाँ छ? माइती तपाईँ हो? को बहिनी कि दिदी?
दिदी हो मेरो।
दिदी हो।
हजुर
अब जे भए पनि दिदीले गल्ती गर्यो, माइती भनेको सधैँ चेलीको रक्षा नै गर्नुपर्छ होइन।
हजुर हजुर
चेली माइती हो, अब चेलीले गल्ती गरे पनि जे गरे पनि जहिले नि चेलीलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब भेनाले अस्ति त्यत्रो त्यत्रो कुट्दो रहेछ पिट्दो रहेछ होइन, उसले अघि भन्यो नि त होइन, त्यतिखेर माइती नै हो उभिने।
हजुर हजुर।
अन्तिममा अबर सबर पऱ्यो भने जाने उसले खोज्ने भनेको माइती नै हो,
होइन, यस्तो कि सर, कुटाइ खाने पनि त बेहोरा अनुसार कुटाइ खाने त।
हो कि? तर पनि माइती भएर जहिले पनि चेलीको संरक्षण गर्नुपर्छ, बुझ्यो नि?
हजुर हजुर, त्यो त हजुर हो।
यति कुरा याद राख्नु। 10जनासँग पहिला जाओस्, 20जनासँग पहिला जाओस्, चेली त चेली नै हो, हो कि होइन?
हजुर हजुर हजुर
माइतीले संरक्षण गर्नैपर्छ होइन।
हजुर
ऊ हो, उसको गल्ती छ, सबैलाई थाहा छ, तर तेरो गल्ती भयो भन्दै माइतीले चाहिँ उसलाई हेप्ने र त्यो पिट्ने गर्ने अनि त्यो चाहिँ नराम्रो तरिकाले बोल्ने गर्नु चाहिँ माइतीको गलत हो।
छ।
फेरि जसरी भए नि तपाईँको त दिदी हो नि त, संरक्षण गर्नुपर्छ, बुझ्यो?
हजुर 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 हजुर
बरु भेनाले लो भेना राम्रो छ मान्छे होइन, तर पनि त्यो भात खाँदा नपर्खिने यो भन्ने त्यो गर्ने हो भने त ओइ भेना के हो भन्न सकियो होइन।
हजुर हजुर
यति कुरा चाहिँ मनमा राख्नु है।
हजुर हजुर।
ऊ चाहे 40 जनासँग बे गरोस्, 50 जनासँग बे गरोस्, होइन, तपाईँको चेली नै हो।
हजुर।
उनीहरूको पो बुढी हुन्छ, डिभोर्स हुन्छ, पूर्व श्रीमती हुन्छ, पूर्व चाहिँ के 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 हुन्छ।
हजुर।
तपाईँको पूर्व बहिनी सैमी हुन्छ, दिदी हुन्छ, हुँदैन नि, एउटै खुन हो नि, होइन?
हुँदैन। हजुर।
यो कुरा बुझ्नु है। र अबदेखि यो नानीको लागि भए नि तपाईँको भेनाले स्वीकारेर ल्याएको छ, होइन?
हजुर हजुर।
अबदेखि राम्रोसँग बसोस्। भेनाले पनि यही कुरा, भाइ आउनु, यहाँ आउनु, यहाँ आउनु, म तपाईँलाई पनि भन्छु। यो के हो फोन होइन, होस्, त्यो चेलीको फोन हेर्नु हुँदैन यहाँ माइतीले।
एकचोटि हेर्नु पऱ्यो नि त।
हैट, तपाईँ कस्तो खालको माइती यार, चेलीको फोन हेरिदिनुहुन्छ? यो भाइ तपाईँले पनि तँ चाहिँ कोसँग अरे विनोद विकसँग कति दिन हराइस् भन्दै त्यो विगत कोट्याउने होइन,
त्यस्तो हुँदैन, तर चाहिँ फोनमा चाहिँ म्यासेन्जरहरू चाहिँ चलाउन पाएन क्या, पाएन।
चलाउनु पाएन होइन? हो होइन, त्यो न
होइन त्यस्तो हुँदैन क्या, त्यसरी त अब यसले कतिखेर बोल्छ मलाई थाहा हुँदैन के।
यहाँ सुन्नु न भाइ, मेसेन्जर चलाओस्।
हजुर अहिले बोल्छ अहिले डिलाइट हान्छ होइन, अहिले बोल्छ अहिले निकाल्छ, कहाँ के त्यस्तो अनि हुन्छ।
यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु, बोल्दैमा हाँस्दैमा कसैको केही बिग्रिँदैन, यो साँचो कुरा है। बोल्दैमा हाँस्दैमा केही बिग्रिँदैन, तर बोल्ने तरिका हुन्छ है।
अँ।
त्यो यो बहिनीको त्यो अघि म्यासेज आयो, त्यो लभ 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 पठाएको, त्यो पनि हुन्छ, त्यस्तो त बोल्नु हुँदैन। हो, बोल्ने हाँसिन्छ, रमाइलो गरिन्छ, जिस्किन्छ होइन, जो पनि बोल्छ, हो कि होइन? तर बोल्ने तरिका हुन्छ। मेसेन्जर नचलाओस्, फेसबुक नचलाओस्, युट्युब नचलाओस् भनेको उसको त्यो स्वतन्त्रमाथि हनन हुनु हो, यो कुरा ध्यान राख्नु।
हजुर
तपाईँले उसलाई चाहिँ के शोषण गर्न, दमन गर्नु ल्याएको हो र?
होइन मेरोमा चलाउँदा हुन्छ त, मेरै आइडी चलाउँदा भयो त अनि।
होइन, उसले उसैको चलाओस् न, के भयो? त्यो उसको स्वतन्त्र कुरा हो क्या भाइ, होइन?
हजुर
आफ्नो आफन्तसँग बोलोस्, जेसँग बोलोस्, तर यति हो, तपाईँले स्वीकारेर ल्याइसकेपछि त्यो ऊ चाहिँ इन्डिया हरायो गयो भनेर त्यो खालको टर्चर, मानसिक टर्चर अनि त्यस्तै कुटपिट गर्ने गऱ्यो भने चाहिँ राम्रो हुँदैन फेरि है, बुझ्यो नि होइन बहिनी?
आफन्तसँग बोल्नु पायो क्या। ए हुन्छ हुन्छ हुन्छ
अबदेखि बोल्ने के अरे त्यो लप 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 पठाउने होइन, त्यो भोइस मेसेज सुन्यो भने त I love you माया भनेको होला, त्यही भएर नसुन्नु नसुन्नु भन्यो, सुनिनँ मैले होइन। मान्छेको प्राइभेसी पनि हुन्छ। ल माइती म यही भने भाइ, जे भए पनि तपाईँको चेली हो होइन, चेली भनेको चेली नै हो, उसको जतिसुकै गल्ती होस् जे होस्, तर संरक्षण माइतीले नै गर्ने हो है।
हजुर हजुर। हजुर हजुर। हजुर।
मेरो बुझाइ चाहिँ यही लाग्छ।
अँ।
मेरो पनि चेली छ, म नि यही भन्छु, मेरो चेलीले हजार गल्ती गरोस् तर म जहिले पनि चेलीको पक्षमा उभिन्छु म, होइन, उसको सहारा बन्छु म, होइन। माइती भएपछि यतिको हुनुपर्छ है, सम्झाउनु पनि पर्छ उनीहरूलाई, अहिले यस्तो गरिस्, यो गरिस्, यो गर्नुहुन्न थियो, राम्रो मुखले सम्झाउने हो भाइ है, त्यसो गर्नुपर्छ ल, बुझ्यो नि।
हजुर, त्यो चाहिँ हुनुपर्छ। हजुर। हुन्छ हुन्छ।
र भेनालाई चाहिँ त्यही हो, अब यो विगत कुरा अघि भनिसक्यो, विगत कुरा कोट्याएर झगडा गर्ने, त्यो भात चाहिँ पर्खिएन भन्ने, त्यो त के यार यो पुरानो रूढिवादी। अघि मैले भने नि, भात खानलाई नि भोक पर्खिनुपर्छ क्या, बुढाबुढी पर्खिने होइन क्या। अहिलेको जमानामा आएर त्यो भात चाहिँ पर्खेन भन्ने, कुन चाहिँ बुढासँग खाइस् भन्ने, तपाईँ भात खानु 4 बजी ढिलो आउनुभएछ त, त्यही कुरामा डिस्कस गर्ने, यार माइनर कुरा हो नि यार यस्तो कुरा होइन।
हजुर हजुर
तपाईँ 4 बजी आउनुभयो, भात छैन त बाहिर गएर खानु नि, होटलतिर कहीँ गएर यसो एकछिन 100-150मा आउँदैन, यस्तो बुझ्ने कुरा हो क्या।
हुन्छ आउँछ।
र यति कुरा चाहिँ छोरा मान्छेले नि के बुझ्नुपर्छ भने, मेरो घर परिवार बिग्रिँदैछ भने त्यसमा केही गल्ती चाहिँ मेरो पनि होला भन्ने चाहिँ बुझ्नु पर्यो होइन।
हजुर
यदि तपाईँको गल्ती नै छैन, ऊ चाहिँ अब जानाजान चाहिँ त्यो गर्यो भने त ल ठिक छ, उसको गल्ती भयो होइन, उसलाई चाहिँ स्वतन्त्र तरिकाले डिभोर्स दिन पनि सकियो होइन, त्यो कुरा आउँछ क्या है।
हजुर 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 हजुर
अबदेखि चाहिँ यस्तो खालको घटनाहरू नगर्नु ल।
हुन्छ हुन्छ
ल बहिनी यता अलि यता आउनु, तपाईँ राख्नु भएको गल्ती गर्ने बेला चाहिँ आँखा देखेन, जाने बेला चाहिँ पखेटा जतिकै उडेर गयो, अनि अहिले चाहिँ यत्रो आँखाभरि आँसु झारेर हुन्छ। यहाँ कसैले पनि यहाँ सुन्नु, तपाईँले पनि मान्छेको श्रीमान हो जे भए पनि, त्यो के अरे चिनी खाने नुन खाने, उसको नि इज्जत यही तपाईँले नि याद राख्नु कि तपाईँ श्रीमती एकछिन नबोल्ने तपाईँहरू यहाँ उहाँको तपाईँको श्रीमान हो, ऊ कहिलेकाहीँ साथीभाइसँग डुल्छ हिँड्छ, उसको शिर खस्ने गरी तपाईँ त्यो फल्ना चिनी खाने नुन खाने भनेपछि उसलाई पनि त उसको पनि शिर ढल्छ होला, उसको पनि मन दुख्छ होला, चित्त दुख्छ होला, हो कि होइन? यो कुरा त बुझ्ने हो नि तपाईँले पनि।
मैले मात्रै भन्दिनँ थिएँ, उसले पनि भन्थ्यो, बराबरी हुन्थ्यो।
भन्थ्यो
उसले पनि भन्थ्यो, मैले पनि भन्थेँ,
हो हो, कुरो यही आउँछ त, यही सानो सानो कुराले अन्तिममा हो।
उसले नि भन्थ्यो, मैले पनि भन्थेँ।
त्यही भएर अब यो चाहिँ नगर्नु, एकअर्कालाई सम्मान गरेर जिउने कोसिस गर्नु है।
हजुर
बरु जिन्दगी चल्दैन भने सम्मान तरिकाले अदालत गएर छुट्टिनु, झै झगडा गरेर केही हुन्छ?
हजुर हजुर हुँदैन।
भोलि त्यही सानो सानो झगडा हुँदै हुँदै गएर भरे बुढीले बुढा काट्छ, बुढीले चाहिँ बुढाले बुढी काट्छ, अनि जेल जान्छ, अनि त के भयो फेरि? अनि नानीहरू छ फेरि, अनि के भयो फेरि?
जिन्दगीको।
त्यस्तो घटनाहरू धेरै नभएको नै धेरै भएछ, हो किन भन न।
हजुर हजुर हो, भइरहेछ, धेरै नै भइरहेछ त्यस्तो कुरा।
बरु राम्रो अभाव जसको पनि हुन्छ, गरिब जो पनि हुन्छ, गरिब हुन पाइयो, पैसा छैन भन्न पाइयो होइन, तर एकअर्कालाई सम्मान तरिकाले राम्रोसँगले एउटा सभ्य तरिकाले गरिएर बसियो भने त्योभन्दा राम्रो केही होइन क्या समाजमा।
हजुर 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 हो।
ल बहिनी, अबदेखि यहाँ सुन्नु, उहाँले पनि तपाईँलाई त्यस्तो भन्दैन पनि, गाली गलोज गर्दैन पनि, यदि गऱ्यो भने मलाई फोन गर्नु होइन। यहाँ प्रहरी चौकी पनि न तपाईँले सुरुमै भने, तपाईँ यदि घरेलु हिंसामा पर्नुभयो, सासूहरू यहाँ को को छ उनीहरूले चाहिँ कुटपिट गर्यो के भन्यो भने तुरुन्तै चौकीमा जाने हो क्या, मलाई घरेलु हिंसा भयो भनेर। अब यो बुद्धि लाउनु पऱ्यो क्या, त्यो अर्को केटा खोजेर जाने होइन क्या।
मेन त फोनमा बोल्नु बन्दै हो
फोनमा त बोल्ने नै होइन, होइन बोल्न पाइयो, केटाहरूसँग होइन, केटासँग नि बोल्न पाइयो, केटीसँग नि बोल्न पाइयो, तर बोल्ने तरिका हुन्छ होइन।
होइन केटाहरूसँग।
व्यवहारमा बोलिन्छ, केमा बोलिन्छ, कहिले ल ठिक छ रमाइलो हाँसी मजामा बोल्यो होला दाजु बहिनी एउटा चेलीमाइतीको नाताले, तर त्यो लप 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 यत्रो यत्रो पानाको चाहिँ त्यो बुट्टा उताबाट बुरुङ रुङ रुङ हालेको छ, यताबाट पनि यस्तो गरेर पठाइदिएको छ, अनि त्यो के भयो त? त्यसले के हुन्छ? त्यसले त यही हो, परिवार बिग्रिने त हो, हो किन भन न।
हो।
नत्र तपाईँले त्यसरी नबोल्या भए, त्यो मान्छेसँग नभेटेको भए, नभागेको भए आज यो दिन आउँदैन थियो क्या। अब त नानी छ नि त, यो नानीको भविष्य यसलाई पढाउनुपर्छ, लेखाउनुपर्छ। यसको तिमीहरू यो तपाईँहरू दुईजनाको जिन्दगी त ल डामाडोल भयो भयो अरे, त्यो छोरीको पनि त्यस्तै बनाउने अब हो, त्यस्तै बनाउनुहुन्छ? तपाईँ जस्तै बनाउन चाहनुहुन्छ? होइन नि, होइन। कसरी हुन्छ, उसलाई त राम्रो बनाउने हो नि त होइन। बरु डकुमेन्टहरू बनाउनु, चट्टसँगले विदेश जानु, कमाउनु, कसरी हुन्छ आफ्नो जीवनस्तर उकास्नेतिर जानु क्या। ल मैले यही कुरा राखेँ है।
हजुर हुन्छ।
ल तपाईँले पनि आफ्नो श्रीमती हो होइन, अब चट्टसँगले सम्हालेर राख्नु यो मान्छे होइन, सोझी चाहिँ सोझी रहेछ होइन।
हजुर हजुर
र भाइ तपाईँ माइती हो, चेलीको जहिले रक्षा गर्नुपर्छ, गल्ती हुन्छ, अब तपाईँ हाम्रो चेलीहरू छ होइन, हजार गल्ती होस् कि जेसुकै होस्, चेली भनेको चेली हो होइन।
हजुर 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 छ। हजुर
उनीहरू दुइटा भोलि छुटेला, उनीहरू डिभोर्स हुने बित्तिकै भेनासँग सम्बन्ध सकिएन तपाईँको, तर उसँग सकिन्छ सकिँदैन नि, हो।
हजुर सक्यो, सकिन्न।
त्यही भएर चेली चाहिँ चेली हो।
भए पनि अहिले चाहिँ छोरीकै लागि भए पनि अब यत्रो गल्ती गर्दा पनि अहिले स्वीकारेर ल्याउनु भयो, फेरि पनि गल्ती यस्तो गर्ने कि नगर्ने भन्ने अवस्था,
यो गल्ती नगर्नु, हो, सम्झाउनुपर्छ, यसरी सम्झाउनुपर्छ है।
फेरि पनि यस्तो गल्ती दोहोऱ्याइ दोहोऱ्याइ नहोस्।
त कसरी भेनाले कुट्यो पिट्यो भने त रहेछ त यहाँ माइती होइन,
उस्तै मान्छे भएको भए त नानी मात्रै ल्याउँथ्यो नि,
हो, धेरै कुरा हुन्थ्यो।
अहिले त यत्रो नानीसँगै स्वीकारेर ल्याउनु भयो नि त।
ठिक छ, अबदेखि गल्ती नगर्नु ल, हुन्छ। ल ए हेर्नु भाइ, अब तपाईँकै बहिनी दिदी रहेछ होइन, यहीँ भेना रहेछ, भोलि भेनाले तलमाथि गऱ्यो भने के हो भेना भनेर आउनुपर्ने तपाईँ नै हो होइन।
हजुर हजुर
र अब यो मान्छे त्यो अर्को भेटिएन, त्यो भेटेको भए त्यसलाई व्यवस्था गर्ने पनि तपाईँ नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर थिएँ म थिएँ।
त्यसलाई भेट्न नै चाहन्थ्यौँ हामी, तर हामी त्यस्तो पनि गर्न चाहँदैनौँ होइन।
वर्षकै भेट्ने एउटा, हजुर एउटा भेट्ने।
भेट्ने चाहना थियो होइन, तर हामीले भेट नगराइदिएको ठिकै छ। किनभने यो झगडा गरेर, झै झगडा गरेर मात्रै होइन, यस राम्रो तरिकाले नै समस्या समाधान हुन्छ होइन।
हजुर
अबको दिनहरूमा यो खालको दिनहरू चाहिँ नदोहोरियोस् होइन, नदोहोरियोस् है ल बहिनी,
हजुर त्यही हो।
फेरि फेरि पनि अब
बुझ्नुभयो नि। यस्तो भयो भने त्यहाँदेखि चाहिँ फेरि यो सम्झाइराख्ने बुझाइराख्ने कुरा चाहिँ आउँदैन। त्यतिखेर चाहिँ त्यही हो, do and die, सिधै निष्कर्षमा कि तेरो बाटो अलग कि मेरो बाटो अलग, त्यो टाइपको हुन्छ है।
फेरि फेरि यो स्वीकारेर ल्याउने चलन हुँदैन त्यतिखेर।
चलन हुँदैन फेरि,
अब त सानो गल्ती भए पनि नि अलिक सम्झेर।
सम्झिनु पऱ्यो है। ल अब तपाईँको चेली हो, अब लानु तपाईँले चेलीलाई उता लानु, अब घरमा सम्झाउनु होइन। अब भेना त भेनै हो होइन, लानु ल ल हामी यही यतिमै सक्यौँ ल।
ल हुन्छ।
ल राम्रोसँग बस्नु अब ल बहिनी ल।